क्या प्र्याङ्क हानिदियो के केटा हो बार्सिलोनाले स्पेन नेसनल टिमलाई। सुरुमा त बार्साले पठाइदियो लमिन यामाललाई, जा स्पेनबाट खेल भनेर, होइन? तर के गरेको रहेछ बार्साले भन्दाखेरि लमिन यामालको त्यो प्युबिक प्रब्लमको चाहिँ एउटा ट्रिटमेन्ट गरेको रहेछ, रेडियो फ्रिक्वेन्सी थेरापी भन्छ त्यसलाई, होइन? त्यो थेरापीमा चाहिँ त्यो प्युबिक नर्भहरूलाई लेजर छिराएर शान्त गराउने काम हुने रहेछ कि पेन रिलिफ गराउने काम हुँदो रहेछ, होइन? त्यो गराएको रहेछ र त्यसको चाहिँ 7देखि 10 दिनसम्मको रेस्ट त्यो ट्रिटमेन्ट गरेपछि गर्नुपर्दो रहेछ एउटा प्लेयरले। तर उसले चाहिँ के गराएछ भन्दाखेरि पठाइदिएछ, अनि त्यसपछि मेसेज छोडिदिएछ स्पेन नेसनल टिमलाई बार्सिलोनाले, ल मेरो प्लेयरले यस्तो ट्रिटमेन्ट गराएको छ, यसलाई रेस्ट चाहिएछ भनेर। अनि त्यसपछि अब नचाही नचाही पनि स्पेनले यति भएपछि रिलिज गर्नै पर्यो प्लेयरलाई। अहिले अब लमिन यामाललाई स्पेनले रिलिज गरिदिएको छ र लमिन यामालले मच निडेड रेस्ट पाउनेवाला छ। लास्ट इन्टरनेसनल ब्रेकमा पनि गएको थिएन लमिन यामाल ग्रोइन प्रब्लमकै कारणले केटा हो, होइन? अहिले पनि लमिन यामाल गएको छैन। यो भने बार्सालाई फाइदा हुन्छ केटा। एउटा लमिन यामाल रेस्टमा छ, पेड्री वेल रेस्टेड हुन्छ है, रफिनिया अब रिकभरीको निकै नै नजिक छ। अब आउने म्याचेसहरू बार्साको टफ म्याचेसहरू छ कि एथलेटिक क्लब, चेल्सी, एथलेटिको माड्रिडहरूसित खेल्नु छ। त्यही भएर आफ्नो मेन प्लेयरहरू वेल रेस्टेड भएकै राम्रो हो यो केसमा केटा हो। त्यही भएर म निकै नै खुसी छु। त्यही भएर एउटा मेस्सीको गीत पनि गाउँछु म, कारा बेलोचा कोला दे लापुल्गा ए असी। यति भन्दा आउँदैन है केटा हो, यो पनि मिल्यो कि मिलेन थाहा छैन। यो भिडियो कस्तो लाग्यो केटा हो, यो न्युज कस्तो लाग्यो, मन पर्यो? मन पर्यो भने लाइक गर्नु भिडियो।